बिहाको लोकल, यो यहीँ बिहाको लोकल, ए फर्क यता यहीँ बिहाको लोकलको होइन,
यो कुकुर। अँ,
यहीँ बिहाको लोकल हो यो।
हेर हेर। अँ
अनि त्यसले गर्दाखेरि अब चाहिँ छोराले सानो चाहिँ भने लिएर आयो, लिएर आएर त्यसलाई यसलाई चाहिँ भनेदेखि अब सुई सुई दिएर अब अलि अलिक ठुलो भयो, यसलाई चाहिँ भने मजासँग नुहाइधुवाइ गरेर चाहिँ भनेदेखि गर्नुपर्छ।
अँ, हजुर।
त्यो भनेदेखि यहीँको लोकल हो, यहीँ जन्मिएको, यहीँ जन्मिएको, मैले अन्तबाट ल्याएको होइन।
यो यहीँ निक्ल्यो, यहीँ जन्मेको।
यहाँ तपाईँको यो 2072मा भूकम्पको, 2072मा भूकम्प गएको बेला सानो चाहिँ भनेदेखि बिहाको लिएर आयो यसलाई, लिएर आएर अनि त्यहाँबाट चाहिँ भनेदेखि ल्याएर चाहिँ यसलाई अब पाल्दा पाल्दा यत्रो भयो।
हजुर हजुर।
अनि यसलाई चाहिँ भनेदेखि अब यो अपरेसन गरिदिएको छ यसलाई चाहिँ भनेदेखि बच्चा नभए भनौँ केटासित केटा हो भने चाहिँ केटीसित नदिएको छ, केटा अपरेसन गरिदिएको छ, अपरेसन गरिदिएको छ।
के केटा केटी? केटा अपरेसनै के भेटनरीको डक्टरले गरिदिन्छ
अनि डाक्टर ए पुरै तपाईँको खसीको अरे अनि गएर अहिले चाहिँ एकदम भदमा भदाली यो चाहिँ भनेदेखि अहिले एकदम मान्छे केही पुग्दैन ओर्दैन, एकदम भुक्छ भुक्छ असरै भुक्छ, राति पनि भुक्छ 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 मान्छेहरू भन्दा
राति? दिउँसो नि भुक्छ? तपाईँलाई यो कुकुर भुक्यो भनेर डिस्टर्ब।
भन्नु खोजेको कस्तो यसो भुक्ने पनि तपाईँको यो अब यसो खाँदै पाते भनौँ यसो हुन्छ नि, अब भन्नु खाँदै नभन्नु सब एउटै हामी एउटै फ्यामिली हौँ सबैजना परिवार होइन, कोही के काम गर्छ कहिले के काम गर्छ, उनीहरू पनि कहिले कागज टिप्छन्, कहिले प्लास्टिक टिप्छन्, कोही के टिप्छन् होइन, टिप्छन्।
अँ, हजुर हजुर। अँ, त हजुर
तर के छ भने सबै एउटै हाम्रै दाजुभाइ, हेर्नुहोस् दाजुभाइ इष्टमित्र भाइ भतिजा हुन्, सबै काम गर्ने भनेको प्लास्टिक बेर चाहिँ ऊ हुने ऊ चाहिँ हुने हुने होइन हेर्नुहोस् है।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले अनि तिनीहरूलाई देखेपछि अलिक नयाँ मान्छेलाई चाहिँ भनेदेखि दिएपछि चाहिँ यसो उसले चाहिँ भनेदेखि फाङ्गो फुङ्गो गरेर भुक्ने मात्रै गर्छ। अहिलेसम्म मान्छेहरू पुगेको छैन, एकदम भप्नु भला नि छ। यो चाहिँ भने लोकल चाहिँ भनेदेखि हो।
लोकल। तपाईँको गाउँ कहाँ? सिन्धुपाल्चोक भन्नु होइन, जलबिरे।
सिधो
अनि त्यतातिर नि पाउँदा होला नि कुकुर त? कुकुर।
कुकुर कुकुर तपाईँको त्यो यसो छ हाम्रो कस्तो भने त्यो भोटे कुकुर सोटे कुकुर हामी अब त्यो सम्पर्क पाउँदा भोटे कुकुर पाउँदा भन्छ होइन।
अँ, हजुर
यस्तो कुकुर तपाईँको भनेदेखि चाह्यो भने त अब यहीँ पनि यसो एक दुईवटा चाहिँ बिहाकै हुन्छ नि, लोकल चाहिँ भनेदेखि बिहाको अलिक कस्ता कस्ता कुकुर आउनु थाल्यो हेर्नु।
हजुर।
अब यहीँ त्यो गाउँतिर ल्याउनै पर्दैन चाहिँ भने अब त यसो छ हजुरको यो के भने अब दिसा पिसाब गराउने ठाउँ अब खास छैन क्या यसो भने अब एकान्त यसो बसेर चाहिँ यसो छाप्रो बनाएर कोठामा बसेको हुन्छ।
अँ
त्यहाँ एकजना भाइ त्यहाँ हुनुहुन्छ, उनले दुईवटा तिनवटा पाँचवटा कुकुर पालेको छन् कोठामै बसेर, सेता पाँचवटा पालेको थियो हेर्नुहोस्, पाँचवटा पालेर उहाँले चाहिँ भनेदेखि अहिले चाहिँ भनेदेखि अब आएर चाहिँ भनेदेखि दुईवटा छोरा छ कोही।
अँ, सेता कुकुर, सेता होइन? अँ, मलाई थाहा छ यो त।
अनि उहाँको चाहिँ भनेदेखि बाहिर विदेशको चाहिँ भने छोराछोरीको विदेशमा पनि जाने चाहिँ उहाँको ऊ भएको छ, अस्ट्रेलियाको भएको भेषा लगाएको छ, त्यो कुकुरले जानु पाउनु भएको त्यो सेतो कुकुर पाल्ने भाइले।
अँ अँ, त्यो सेतो कुकुर तामाङ तामाङ हो जस्तो लाग्छ मलाई होइन?
अँ तामाङ तामाङ हो हो हो, यहाँ कहिले कहिले दोहोरा जोरो जोल्ठ्यारो हुन्छ नि।
यतातिर डुलाउनु ल्याउनु छ। म प्रायः जसो उसलाई म प्रायः जसो देख्छु नि।
अनि उहाँ बाहिर अस्ट्रेलिया उनको छोरा है छोरी बस्ने मान्छे नि, हाम्रो त न अस्ट्रेलिया न केही न केही न केही, हाम्रो त केही होइन। तर फेरि
तपाईँ पहिल्यैदेखि कुकुर सोखी हो?
म चाहिँ यसो छ के भन्दा नि तपाईँको भने अब यो कुकुर म बिरालो चाहिँ पाल्दिनँ फेरि, बिरालो चाहिँ मैले अब त्यो पालेको थिएँ नि त्यहाँ मेरो त्यो छिमेकीले त्यहाँ बिरालो पनि पालेको छ भन्दा कुकुर पाल्ने बिरालो पाल्ने गर्छ होइन, तर चाहिँ त्यो छैन।
सोखी। हजुर।
अब कुकुरलाई चाहिँ भनेदेखि पहिलेदेखि नै म हेर्न अब बाँच्नुहुन्छ पाल्नुहुन्छ त पाल्नै पऱ्यो, हेर्नै पऱ्यो नि।
पहिल्यैदेखि कुकुर पाल्नुहुन्थ्यो?
कुकुरलाई चाहिँ म यसो हेर्छु।
गाउँमा नि थियो?
गाउँमा थियो,
कस्तो कुन जातको थियो?
गाउँको चाहिँ यस्तै कालो थियो। अनि नुहाउनु लानु पऱ्यो भने के गर्थ्यो भने नुहाउनु लानु त्यो खोलामा लाँदाखेरि डोकामा हालेर तपाईँको चाहिँ डोकामा हालिदिएर भनेदेखि त्यो माखालाबाट कप्टेर हालेर बोकेर लान्थेँ।
अँ
अनि लगेर मजाले त्यहाँ त गाउँमा चाहिँ पाउने बनमारा र त्यही भनेदेखि तितपाती भन्ने पाइन्छ नि, अहिले पनि यहाँको पनि छ नि बनमारा तितपाती मजाले चाहिँ भनेदेखि लिएर मजाले कुकुरलाई चाहिँ भनेदेखि धोइदिने नुहाइदिने गर्थेँ।
हजुर हजुर। अँ, हजुर
अब अहिले चाहिँ भनेदेखि अब यहाँ त अब साबुनले यसो भने स्याम्पूले अब यसो सही वर्षमा यसो नुहाउनु गरेको छ।
हजुर।
अब चाहिँ यसो चाहिँ कुकुर त पाल्ने सोखिनै हो।
यो कुकुरलाई चाहिँ घरको चौकीदार पनि भन्छन्, कस्तो लाग्छ तपाईँलाई?
चौकीदार पनि भन्छ मान्छेले चाहिँ भने नजानेले चाहिँ भनेदेखि अब कुकुर भनौँ तपाईँको नजाने चाहिँ कुकुर चाहिँ भनेदेखि अब पाल्नु हुँदैन मान्छे, तर अब उसो पाल्ने पनि उसो छ नि, उसलाई पाल्ने पनि चाहिँ भनेदेखि अब चाहिँ भने त्यही सर्भिस दिनु पऱ्यो, माया ममता दिनु पऱ्यो होइन, माया ममता दिएर चाहिँ भनेदेखि पाल्नु पऱ्यो नि।
हजुर हजुर। पर्यो,
पाल्दाखेरि अब त्यही कुकुर पाल्ने भनेर चाहिँ भनेदेखि मनलाई गरेर चाहिँ पाल्नु त भएन नि, मजासित चाहिँ भनेदेखि सुई लगाउनु पऱ्यो, हेर्नुहोस् अब चाहिँ भनेदेखि रेबी सुई लगाउनु पऱ्यो, रेबी सुई दिनु पऱ्यो, अब भने भिटामिन दिनु पऱ्यो, नाम्ले साम्लेको दबाई सबै दिनु पऱ्यो, अब त्यो भनेदेखि सफा सुग्घर पारेर राख्नु पऱ्यो, ट्याक्क लाएर चाहिँ बाँध्न पऱ्यो, ट्याक्क लाएर घरमा राख्नु पऱ्यो।
भएन, पर्यो पर्यो। हजुर हजुर हजुर। पर्यो। यसले के खान्छ प्रायः जसो?
यसले त अब चाहिँ यसले त जे नि खान्छ। अब दिए पनि माछा क्या माछा एउटा खानु खुवाउँदैन हामी, त्यो अलिक टोक्छ भनेर मासु खुवाउँछ खान्छ, खसीको जे पायो भने आफूले जे खान्छ त्यही खान्छ, दही दुध बढी चाहिँ दही दुध खान्छ अँ दही दुध मासुहरू प्रायः अलिक कमै अब खान्छ, अब त्यति अब खान त खान्छ।
हजुर। दही दुध, मासुहरू। एउटा कुरा त यो मासुहरू खाने भने मान्छे टोक्छ भन्दैन हो त यो कुरा?
माछा यसो हुन्छ, मासु खाने भने मासु खाने मासु मान्छे टोक्ने होइन, माछा खाने हो भने भन्छन्।
भन्छन् होइन, किनभने मासु खायो भने मासुको टेस्ट आउँछ अनि मान्छेलाई।
माछा चाहिँ माछा चाहिँ हो। अब मासु भनेको त अब यो सर्भिस गरेर पालेको,
तपाईँले कति वर्ष भयो ठ्याक्कै यो कुकुर पालेको?
यो पालेको त भयो अहिले चाहिँ भनेदेखि अहिले हामीले 3 वर्ष भयो।
यस
72मा 72 भुक्नुभयो, 72, 73, 74, 75, 76, 4-5 वर्षै भयो।
4-5 वर्ष।
हेर्नुहोस् अब
यो कुकुरको उमेर कति होला त मलाई फिक्स थाहा छ?
यो उमेर चाहिँ भन्दा 72 होइन, 72को भनेपछि 72, 73, 74, 75, 76,
मैले भने यो कति बाँच्छ होला यो कुकुर?
12 वर्षसम्म हुन्छ यसको आयो सुनेको।
आयो कुकुरको आयो।
यो भयो अहिले 6 वर्ष भयो। 72 भने 72, 73, 74, 75, 76, 76, 5 वर्ष भयो, 5 वर्ष भयो, 12 वर्षसम्म बाँच्छ।
हजुर। तपाईँ आर्मीमा पेन्सन बनाएर निक्लिनु भयो?
अब अलिकति थोरै
पेन्सन बनाउनु भयो भएन?
साथी अब अहिले चाहिँ यसै अब कृषि गरेर बस्ने अहिले
सुन्नु न, पेन्सन बनाउनु भएन?
त्यसो पकाएँ,
कति वर्ष छोड्नुभयो?
त्यसमा पकाएन, त्यसमा अलिक थोरै खाएँ, त्यसमा अलिक थोरै कुरा पकाएँ,
हजुर, किन पेन्सन नपाइकन छोड्नुभयो?
त्यसो छोड्नु।
ओहो,
अहिले पहिला कुरो त्यो अब मैले खाएको नि थाहा पाउने मान्छेलाई थाहै छैन।
कति सालतिर? कति वर्ष हुनुभयो अहिले?
अहिले भयो 53 वर्ष,
53।
53 वर्ष
भने मान्छेलाई खाएकै थाहा छैन।
जमाना कुरा अब यो 53 भयो। अब 18, 19 वर्ष 55 वर्ष। अब अहिले कृषि गर्ने,
कति वर्ष चाहिँ तपाईँले जागिर गर्नु?
अहिले कृषि गर्ने, जाहिर कुरो छोडिदिनु, अब कृषि गर्ने, कृषि गर्ने,
ठिकै छ कृषि कति वर्ष गर्नु भन्नु भन्दैमा के हुन्छ र? के छ तपाईँको कृषि के छ अहिले?
कृषि त भने अब यो कुकुर पाल्ने, गाई पाल्ने अथवा के कुखुरा पाल्ने छैन, अब त्यो बनाउनु पर्छ,
मैले भन्न खोजेँ यहाँ कृषि फर्महरू छ? गाईहरू पालन गर्नु भएको छ?
हो छैन अहिले।
कहाँ पाल्ने सोचमा हुनुहुन्छ?
सोच्छु, सोच्छु।
कहाँ यता कि गाउँतिर?
अब हेरौँ अब कहाँनिर हुन्छ निस्किन्छ, सोच चाहिँ छ, एउटा केही चाहिँ गर्नै पऱ्यो नि, कृषि पेसा तपाईँको केही त गर्नु पऱ्यो नि।
सोच छ गाई बाख्रा पालन
बाख्रा पाल्ने अब त ठाउँ छैन, अब जग्गा जमिन अब छैन नभएको कुरो,
यहाँ चाहिँ छैन।
यहाँ पनि छैन, गाउँ पनि छैन नभएको।
गाउँमा किन सब बेचेर सिद्ध्याउनु भयो?
मेरो बाबा बिरामी हुनुहुन्थ्यो, बाबा बिरामी 18 वर्ष बाबा बिरामी भयो, प्यारालाइस 18 वर्ष, 17 18 वर्ष बाबा बुवा बिरामी हुनुभयो।
के बिमारी भयो? हजुर
ज्ञानबहादुर खड्का मेरो नाउँ, बुवाको नाउँ।
हजुर,
हेर्नुहोस्, बिरामी भएर 18 वर्ष बिरामी भएर अहिले चाहिँ भनेदेखि अब स्वर्गीय हुनुभएको 2075 कार्तिक 18 गते स्वर्गीय हुनुभयो। 2076 कार्तिक 8 गते बर्खान्त भयो।
मम्मी हुनुहुन्छ?
हुनुहुन्छ मम्मी हुनुहुन्छ
दुःखदायी दिनहरू बिताएर तपाईँहरूको दुःखदायी दिन चाहिँ क्या, किन सँग अन्त
मेरो। हजुर जे हो त्यो हो, त्यो भएको हुनाले भएभरको जग्गा जिमी कुरा तपाईँको हाम्रो चाहिँ भनेदेखि बाबालाई भनेकी सेवा गर्दाखेरि हाम्रो सिद्धियो।
त
हेर्नुहोस्, गाउँमा पनि छैन, यहाँ पनि खासै भनेदेखि बसिन्छ।
दाजुभाइ कतिजना हो? हजुर,
हाम्रो चाहिँ भनेदेखि बाबाको कारणले 17 पुगेर 18 वर्ष बिरामी भएर बाबा बित्नुभयो मेरो बाबा।
के प्यारालाइज के एक्कासी सुतेको ठाउँमा कि कसरी?
प्यारालाइस अब 81 प्यारालाइस भयो होइन, हिँड्दै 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 लड्नुभयो।
हिँड्दा हिँड्दै। हजुर,
लड्नु भइसकेपछि अनि चाहिँ भन्नुको प्यारालाइस हुनुभयो। हाम्रो दुखी जिन्दगी, हाम्रो न घरमा छ, न उहाँ छ, न यहाँ छ।
दोषी जिन्दगी,
हामी एउटा कृषि गर्छौँ, खान्छौँ, बस्छौँ।
कष्टकर जिन्दगी रहेछ।
हेर्नुहोस्, कष्ट गरिकन जिन्दगी।
18 वर्ष उपचार गर्नु भने कम पर्छ।
18 वर्ष, 18 वर्ष ठ्याक्कै
थलामा
18 वर्ष ठ्याक्कै बिरामी भएर अनि त्यहाँ चाहिँ अहिले मैले भने 75 साल अब कार्तिकमा बुवा स्वर्गीय हुनुभयो।
थलामा है, थला।
थला थलै थला थलै थला थलै थला दुई भाइ म कान्छु।
हजुरहरूको दाजुभाइ चाहिँ कतिजना? तपाईँ कुन जेठो के गर्नुहुन्छ? गाउँतिर हो कि यतै हो?
जेठो पनि अब त्यो भने अहिले कपानतिर बस्नुहुन्छ, म टिकाथली बस्छु।
हजुर
र आफ्नो भनेपछि अब कृषि पेसा गरेर अब एउटा व्यवसाय भनौँ, कृषि नै भन्नु पऱ्यो नि। अब कामहरू ज्यामी काम गऱ्यो कृषि भन्छ, अब कुली काम गऱ्यो कृषि भन्छ। एउटा चाहिँ भनेदेखि काम गरिन्छ, दाल भात तरकारी खाइन्छ, त्यति हो।
हजुर, खाइन्छ त्यही। तपाईँले यो कृषिमा अनुदानहरू पाइन्छ भन्ने थाहा छ?
त्यो चाहिँ अलिक थाहा छैन मलाई, त्यो चाहिँ थाहा
कृषिमा अनुदान पाइन्छ जस्तो अब
सुनेको छ,
गाई पालन, बाख्रा पालन।
सुनेको चाहिँ छ। अरू चाहिँ भने कृषिमा अलिकति अनुदान आइन्छ अरे, पाइन्छ अरे भनेर सुनेको छ। अब त्यसमा भनौँ अब केही गर्नुपर्छ भन्ने मेरो मलाई लाग्छ।
हजुर,
अनुदान पाइन्छ अरे भनेर सुनेको छ, पाइएको छैन। अब भनौँ अब अहिले जग्गै छैन, ठाउँमै छैन।
थाल्नु नि भएको छैन नि तपाईँले? थाल्नु
अब ल देखाएको ठाउँ देखाएकै छैन, देखाएर
तपाईँले ठाउँ देखाएर कागज जाँच बनाइसकेपछि होइन आफ्नो चाहिँ पुरा चाहिँ
बनाएर बस। हजुर, केही गर्नुपर्ने भन्ने चाहिँ मलाई लाग्छ। अब के भने अब केही न केही चाहिँ गर्नुपर्छ, केही न केही नगरेर त हुँदैन।
पर्छ। हजुर बालबच्चा कतिजना?
दुई छोरी एक छोरा, श्रीमान श्रीमती, आमा बाबा गरी 7 जना थियौँ।
हजुर
अब अहिले छोरो पनि अब चाहिँ अब साथीसँग यसो कता घुम्न गएछ, यसो घुम्न गएछ। दुईवटा छोरी बिहा भयो,
व्यवस्था। अहिले परिवार 3जना,
तिनजना आमा म
4जना, आमा तपाईँ छोरा।
तर छोरोसँग चारजना।
छोरो पढ्नुहुन्छ कि गर्नुहुन्छ?
छोरो पढ्दैछ, छोरो एसएस पास गर्यो।
कतिमा? ए ल ल ल, अरू सब ठिक छ।
यस्तो छ, ठिक छ है त, ओके।
हस् त, धन्यवाद है।